लुम्बिनी यो सिजन अलि फरक रडारमा देखेको छ, अलि फरक ढङ्गमा देखेको छ। डोमेस्टिकमा पनि एकदमै राम्रो लाइनअप बनाएको छ भने फरेनर्सहरूमा पनि एकदमै राम्रो राम्रो प्लेयरहरूलाई भित्र्याएको छ। हामी यदि फरेनर्सको कुरा गर्ने हो भने यो सिजन लुम्बिनीले साइन गर्ला त भन्ने कुरा लास्टमा उठ्ने कुरा भनेको लुम्बिनीले ट्रोफी जित्ला त भन्ने कुरा उठ्ने गर्दछ। यो सिजन लुम्बिनीले ट्रोफी जित्ला त, यो एकदमै बहसको कुरा बनेको छ। अब लुम्बिनीले ट्रोफी जित्नको लागि त स्क्वाड राम्रो बनाएको हुनु पर्यो, त्यसैले आज हामी स्क्वाड एनालाइसिस गर्दैछौँ। लुम्बिनीको आजको दिनसम्म कुरा गर्ने हो भने कोचिङ स्टाफ पनि एकदमै राम्रो रहेको छ। कोचिङ स्टाफमा एज एन हेड कोचको रूपमा टिनो आनन्द आएका छन् भने एज एन मेन्टरमा रबिन सिंह आएका छन्। एज एन एसिस्टेन्ट कोचमा नेपालका फर्मर प्लेयर सुभाष ककुरेल आएका छन् भने बोलिङ कोचमा शक्ति गौचन आफै रहेका छन्। एकदमै राम्रो कोचिङ स्टाफ रहेको छ लुम्बिनीको। अब हामी कुरा गरौँ लुम्बिनीले को कोलाई रिटेन गर्यो त। अब हामी प्लेयरहरूको एनालाइसिसतर्फ सुरु गर्छौँ। लुम्बिनीको रिटेन्सन हेरौँ। अब हामी लुम्बिनीको रिटेन्सन हेरौँ। लुम्बिनीको रिटेन्सन हेर्दै गर्दा हामीले सुरुमा देख्ने नाम भनेको मार्क्यू प्लेयर रोहित कुमार पौडेल। रोहित कुमार पौडेल प्लेइङ इलेभेनमा पर्छन्, फिक्सै पर्छन्। यस, रोहित कुमार पौडेलले गत सिजन एक्लै लुम्बिनीलाई धानेका थिए र तै एउटा जित निकाल्यो। तर क्रिकेट भनेको टिम गेम हो, टिममा खेल्नुपर्ने हुन्छ, एक्लैले पर्फर्मेन्स देखाएर आउँदैन। जस्तै अर्का रिटेन गरेका प्लेयर हुन् सुन्दीप जोरा। सुन्दीप जोराले पनि गत सिजन राम्रो पर्फर्मेन्स देखाएका थिए भने यो सिजन पनि राम्रो फर्ममा राम्रो लयमा रहेका छन्। त्यस्तै अर्का प्लेयर हुन् विवेक कुमार यादव, तर अनफर्चुनेटली यो सिजन उनले खेल्न पाउने छैनन् किनभने उनको एक्सिडेन्ट भएर उनलाई सुमित महर्जनले रिप्लेस गरेका छन्। यस, त्यस्तै अर्को रिटेन्सनमा ल्याएका दुई प्लेयर हुन् तिलक राज भण्डारी र अभिषेक गौतम। तिलक राज भण्डारीले त्यति एक्सपोज हुने मौका पाएनन् भने यो सिजन पनि पाउलान् कि नपाउलान् भन्न सकिँदैन। त्यस्तै अर्का अभिषेक गौतमले भने चान्स पाएका थिए र राम्रो पर्फर्मेन्स देखाएका पनि थिए, तर एउटा जुन रमाइलो इन्सिडेन्ट भएको कारण उनी ट्रोल पनि भएका थिए, तर उनी एकदमै राम्रो स्पिनर रहेका छन्। लुम्बिनीलाई यो सिजन स्पिनिङ डिपार्टमेन्टमा कुनै पनि खल्लो हुने दिने छैनन् भन्ने हामी आशा गरौँ। त्यस्ता अर्का प्लेयर हुन् दिनेश अधिकारी। पछिल्लो सिजन त्यस्तो हार्दा पनि दिनेश अधिकारीलाई ब्याक गरिरहेको थियो, तर यो सिजन मलाई लाग्दैन कि दिनेश अधिकारीले खेलाउँदा पर्फर्मेन्स आउँछ। उनीबाट त्यस्तो एक्सपोज भइसकेपछि यस्तो ब्याक टु ब्याक ब्याक नगरेकै राम्रो, किनभने at the end of the day एउटा टिमले खेल्ने भनेको सातवटा म्याच हो, सातवटा म्याचमा सातवटाले उनलाई ब्याक गर्यो भने कहिले जित्ने गेम। त्यसरी उनलाई प्लेइङ इलेभेनमा नराख्दै बेटर हुन्छ होला भनेर म एज एन प्रोस्पेक्टिभ अफ पर्फर्मेन्सको रूपमा म देख्न सक्छु। तर यो सिजन राम्रो खेल्ने छन् भने उनलाई राख्दा पनि केही बिग्रिनेवाला त होइन। यी थिए रिटेन्सन। अब हेरौँ लुम्बिनीले ट्यालेन्ट हन्टबाट को कोलाई ल्यायो त। ट्यालेन्ट हन्ट पनि quite important in the game of NPL, किनभने गत सिजन विपिन प्रसाद शर्मा जसरी रक गरे त्यो रकिङ पर्फर्मेन्स अन्य ट्यालेन्ट हन्टबाट आएका प्लेयरहरूमा पनि आशा रहन्छ। लुम्बिनीले आइकोनिकको रूपमा समीर अलीलाई भित्रायो भने दिनेश बोहरा र आशुतोष पाण्डेलाई हिरोको रूपमा भित्राएको छ। यी प्लेयरहरू प्लेइङ इलेभेनमा पर्लान् नपर्लान् अहिले भन्नु सकिँदैन। मैले भने यो ट्यालेन्ट हन्टको प्लेयर कुनैलाई पनि बेस्ट इलेभेनमा राखेको छैन, किनभने यी पर्फर्मेन्स कसले गर्छन् कसले गर्दैनन् भन्न सकिँदैन, किनभने यो पर्फर्मेन्स गर्ने नगर्ने कोचलाई मात्र थाहा हुन्छ। त्यसैले अब हेरौँ हामी लुम्बिनीले कुन कुन प्लेयर विदेशी प्लेयरलाई भित्र्यायो भन्नु अघि अक्सनमा को कोलाई लियो त। त्योभन्दा अगाडि त अक्सनबाट हामी कुरा गर्ने हो भने लुम्बिनीले आदिल खान र दिलीप नाथलाई भित्र्याएको छ, जो प्लेइङ इलेभेनमा दुवैले ओपनिङ गर्ने छन्। त्यस्तै अर्का प्लेयर हुन् विशाल पटेल। विशाल पटेल पनि एकदमै राम्रा ब्याटर हुन्, डोमेस्टिकमा पर्फर्मेन्स देखाएकै ब्याटर हुन्। त्यस्तै अर्का प्लेयर रहेका छन् दुर्गेश गुप्ता। लुम्बिनीको फास्ट बोलिङ अट्याक एक्लैले सम्हालेका प्लेयर थिए दुर्गेश गुप्ता। दुर्गेश गुप्ताले एक्लै आफ्नो काबिलियतमा लुम्बिनीको फास्ट बोलिङ अट्याक एक्लैले सम्हालिदिएका थिए। त्यस्तै अर्का प्लेयर हुन् शेर मल्ल। शेर मल्लले पनि गत सिजन राम्रो पर्फर्मेन्स देखाएका थिए भने डोमेस्टिकमा पनि लगातार राम्रो पर्फर्मेन्स देखाउँदै आइरहेका छन्। अब कुरा गरौँ लुम्बिनीले विदेशी खेलाडीहरू फरेनर्सहरू quite important in the game of NPL, किनभने एनपिएलमा फरेनर्सको महत्त्व कसले भन्छ भनेर भन्नुहुन्छ भने तपाईँ कसले भन्छ, कुन टिमले भन्छ? चितवन राइनोजले भन्छ। रवि बोपारा र सोहेल तानवीरको डुओले गत सिजन एकदमै राम्रो पर्फर्मेन्स देखाएको थियो। क्यामेरा एङ्गल थोरै चेन्ज भएको छ, कम्प्रोमाइज गरिदिनु होला। पहिला प्लेयर हुन् रुबेन ट्रम्पेलम्यान र थोमस ड्रासा। थोमस ड्रासा इटलीका हुन् भने रुबेन ट्रम्पेलम्यान नामिबिया फास्ट बलर हुन्। दुवैमध्ये एकजनालाई प्लेइङ इलेभेनमा राख्न सकिने अवस्था रहेको छ। दुवै एसोसिएटबाट रहेका छन् भने एउटा एसोसिएटलाई कम्पलसरी रूपमा खेलाउनु पर्ने भएको हुनाले एउटा प्लेइङ इलेभेनमा पक्कै पनि हुने गर्छन्। दुवैलाई भने अलिक गाह्रो हुनसक्छ, किनभने जेजे स्मिथ जस्तो ब्याटरलाई पनि त खेलाउनु पर्यो। अर्का प्लेयर रहेका छन्, मैले भनि नै हालेँ जेजे स्मिथ। जेजे स्मिथ पनि एकदमै राम्रो ब्याटर हुन् भने अर्का ब्याटर रहेका छन् डार्सी सर्ट, त्यस्तै अर्का रहेका छन् गुलबदिन नाइब। यी हामीले यो स्क्वाडलाई हेऱ्यौँ भने, निहाल्यौँ भने लुम्बिनीले गत सिजन खल्लो भएका, लुम्बिनीले गत सिजन चुकेका ठाउँहरूमा प्लेयर भित्राएको छ। सुरुमा चुकेको थियो बोलिङमा रुबेन ट्रम्पेलम्यान र थोमस ड्रासालाई ल्यायो। दोस्रोमा चुकेको थियो अलराउन्डरहरूमा तिनवटा विदेशी अलराउन्डर लगातार ल्याइदिएको छ, डार्सी सर्ट, जेजे स्मिथ र गुलबदिन नाइब। गुलबदिन नाइबले पर्फर्मेन्स त आइपिएल खेलिसकेका प्लेयर हुन्, एक्सपोज नपाएको भन्ने त कुरा गर्नु भनेको मूर्खता को कुरा गरे जस्तै हुन्छ। त्यसैले लुम्बिनीले यो सिजन एकदमै राम्रो मास्टर स्ट्रोक खेलेको छ। फरेन प्लेयरहरूको कुरा गर्दै गर्दा लुम्बिनीले फरेन प्लेयरहरूमा त ल्याए। अब हामी कुरा गरौँ लुम्बिनीको बेस्ट इलेभेन कस्तो होला त। हामीले सम्पूर्ण स्क्वाड हेरिसके पछाडि बनाउने भनेको त बेस्ट इलेभेनमा लुम्बिनी जहिले पनि बेस्ट इलेभेनको खोजीमा हुन्छ। लुम्बिनीले यो सिजन ट्रोफी त उठाउनु पऱ्यो नि। त्यसै बेस्ट इलेभेनको कुरा गर्दै गर्दा बेस्ट इलेभेनमा परेका छन्। ओपनिङबाट सुरु गरौँ दिलीप नाथ र आदिल खान। आदिल खान र दिलीप नाथ एकदमै राम्रो पर्फर्मेन्स डोमेस्टिकमा देखाइसकेका प्लेयर हुन् भने यो सिजन राम्रो गर्नेछन् भन्ने आशा राखौँ। Dilip Nath wicket keeper opener हुनेछन्, किनभने विकेट किपिङ रोलमा त्यति राम्रो विकेट किप्पर स्क्वाडमा देख्दिनँ। त्यसैले 3 नम्बरमा र 4 नम्बरमा रोहित पौडेल र सन्दीप जरा। यो रोल T20Iमा नेपाल टिमको लागि बखुबीता निभाएको रोल हो। सो यो रोलमा मिस नखाओस् भन्ने म चाहन्छु, किनभने यही रोलले लुम्बिनीलाई इज्जत भने बचाएको थियो गत सिजनमा। यी दुई ब्याट्सम्यान बाहेक अन्यले त्यति राम्रो पर्फर्मेन्स देखाएका थिएनन् ब्याटिङमा कुरा गर्नु छ भने तपाईँ। त्यस्तै अर्का 5 नम्बरमा रहेका छन् डार्सी सर्ट। डार्सी सर्ट पनि एकदमै राम्रा ब्याटर हुन्। त्यस्तै अर्का प्लेयर रहेका छन् जेजे स्मिथ। जेजे स्मिथ पनि एकदमै राम्रो अलराउन्डर रहेका छन्। त्यस्तै नम्बर 7मा गुलबदिन नाइब आइपिएल खेलिसकेका, अफगानिस्तानको करेन्ट टिममा परेका र टेस्ट क्याटेगोरी पाएको लुम्बिनी लायन्सले टेस्टको क्याटेगोरीबाट एक्सपोजर पाएको भन्दा पनि पर्फर्मेन्स देखाउन सक्ने प्लेयरलाई भित्राएको छ, त्योमा भने एकदमै खुसी लागेको छ। अर्का प्लेयर रहेका छन् सुमित महर्जन। सुमित महर्जन विवेक कुमार यादवको रिप्लेसमेन्टमा आएका हुन् भने उनले एकदमै राम्रो अलराउन्ड पर्फर्मेन्स देखाउनेछन् लुम्बिनीको लागि भनेर आशा पनि राखौँ। त्यस्तै अर्का प्लेयर रहेका छन् स्पिनिङ डिपार्टमेन्ट एक्लैले सम्हाल्नु पर्ने एउटा प्रेसर पनि रहेको छ, तर रोहित कुमार पौडेलले पनि स्पिन गर्न सक्छन्। त्यही भएर धेरै यहाँ अलराउन्डरहरू छन् जसले स्पिन गर्न सक्छन्, तर रोल प्राइमरी नै स्पिनर भएका वान एन्ड ओन्ली प्लेयर छन् अभिषेक गौतम। त्यस्तै अर्का प्लेयर हुन् 10 र 11 पेस अट्याक एकदमै राम्रो रहेको छ लुम्बिनीको रुबेन ट्रम्पेलम्यान र दुर्गेश गुप्ता। यस स्क्वाडमा रुबेन ट्रम्पलको ठाउँमा हामीले अर्को प्लेयरलाई पनि ल्याउन सक्छौँ, त्यो हुन् थोमस ड्रेसा। किनभने दुईवटा प्लेयर मध्ये एउटालाई खेलाउनु पर्ने हुन्छ, एउटाबाट पर्फर्मेन्स नआयो भने एकजना ब्याकअपको रूपमा अर्को प्लेयर रहेको छ नै भन्ने कुरा पनि यो खुसीका साथ लुम्बिनीले यो सिजन भने फरेनर्समा एकदमै राम्रो मास्टर स्ट्रोक खेलेको मैले बताइसकेँ। यो सिजन यो स्क्वाडले ट्रोफी उठाउला त भन्ने कुरा at the end of the day ट्रोफीकै कुरा आउने हो। ट्रोफी नभइकन त हुँदै हुँदैन नि, ट्रोफीको लागि लड्ने हो नि हामी त। त्यसैले यो स्क्वाडले ट्रोफी उठाउन जरुरी छ र प्रुभ गर्नेछ कि लुम्बिनी किन बेस्ट हो भनेर। बेस्ट 11 हजुरको स्क्रिन अगाडि रहेको छ, स्क्रिनसट खिचेर वा भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। यो सिजन लुम्बिनीले ट्रोफी उठाउने दाउमा देखिन्छ, तर एकदमै हार्ड पनि रहेको छ। लुम्बिनीले यो सिजन ट्रोफी उठायो भने एकदमै राम्रो हुनेछ। जो टिम लास्टमा फिनिस गरेको थियो त्यो टिमले अर्को सिजनमा आएर ट्रोफी उठाउने कुरा भयो भने त एकदमै खतरा हुन्छ नि। त्यसैले यो सिजन म ट्रोफीको त कुरा गर्न सक्दिनँ, तर टप फोरमा लुम्बिनी पक्कै पनि हुनेछ। टप फोरमा लुम्बिनी लायन्स हुनेछ। आजको लागि यति नै, फेरि मिल्नेछौँ अर्को कन्टेन्टका साथ, अलि रमाइलो अलि फरक डगआउट भोइसको कन्टेन्टमा। त्यति बेलासम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।